भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्माय सेते अधमो सुपुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मका स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। श्राद्धा सर्वेश्वर भगवान को जय। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय, सत् चित र आनन्द स्वरूप। सत भनेको सत्य, जो आज पनि छ, भोलि पनि रहनेछ र पहिला पनि थियो, त्यसलाई मात्रै हामी सत्य मान्दछौँ। हामी सत्य होइनौँ। हामी त अस्ति भर्खर आएका, फेरि जाने बेला भइसक्यो। कहाँ जान्छौँ, कहाँबाट आउँछौँ केही थाहा छैन। त्यसैले हामी सत्य होइनौँ। यो संसारमा देखिने जति कुराहरू छ नि, त्यो केही पनि सत्य होइन, किनभने त्यो नित्य छैन, निरन्तर छैन। र त सत्य स्वरूप जो हुनुहुन्छ उहाँ परमात्मा परमेश्वर। त्यस्तै चित स्वरूप भनेको आनन्द स्वरूप। हामी आनन्द खोज्दै खोज्दै यो संसारमा कति थोक सङ्कलन गर्छौँ, यो भए आनन्द प्राप्त हुन्थ्यो कि त्यो भए आनन्द प्राप्त हुन्थ्यो कि भनेर यता त्यता भौतारिएको भौतारिए गर्छौँ। तर जति कुरा हामीले सङ्कलन गर्छौँ त्यसबाट आनन्द होइन, अझै दुःख थपिन्छ। र त्यो आनन्द स्वरूप भनेको केवल परमात्मा परमेश्वर श्रीहरिमा छ। अनि आनन्द स्वरूप, चित स्वरूप भनेको सत्य स्वरूप भइहाल्यो। सत चित, चित भनेको ज्ञान चेतना। त्यो ज्ञान चेतना हामीमा जबसम्म हामीलाई अज्ञानताको आवरणले ढाकेको हुन्छ नि, त्यो आवरणले ढाकेसम्म हामी सत्य स्वरूपलाई जान्न सक्दैनौँ। त्यो के हो त भन्दा हाम्रो शरीर र हाम्रो आत्मा दुई पृथक कुरा हुन्। आत्मा अजर अमर र त्यो शैले सत्स्वरूपमा छ र यो जुन हाम्रो शरीर छ यो जहिले पनि नाशवान छ। यो नाशवान शरीरलाई लगेर हामीले आत्मामा आरोप गर्छौँ। हाम्रो आत्मा नै यही शरीर हो, यसलाई केही भयो भने त ओहो म त मरिहाल्छु, यो शरीर ढल्यो भने म सकिएँ, यस्तो हाम्रो जुन भाव आउँछ नि, यो हाम्रो अज्ञानताको आवरणले ढाकिएको भाव हो। यो हाम्रो चित्त स्वरूप जब हामीलाई चैतन्य प्रकट हुन्छ, हामीलाई यो पृथक भाव थाहा हुन्छ, ओहो आत्मा भनेको त चाहिँ यो सत्य रहेछ, यो निरन्तर रहेछ, यो नाशवान होइन रहेछ। र यो शरीर भनेको चाहिँ हामीले कपडा फेरे जस्तो दिनानुदिन हामीले फेरिरहन्छौँ भने पनि यो मर्दै जिउँदै गर्छ, अथवा केही समयपछि हामीले नयाँ कपडा फेर्छौँ भने पनि त्यही अनुसार हुन्छ। त्यसैले यो शरीर र आत्मालाई जबसम्म हामीले पृथक रूपमा राखेर हेर्न सक्दैनौँ तबसम्म यो संसारको दुःख सुखले हामीलाई पिरोलिरहन्छ र हामी त्यसमा सधैँ व्याकुल भइरहन्छौँ। त्यसैले आनन्दले सच्चिदानन्द रूपाय, जो सच्चित आनन्द स्वरूप हुनुहुन्छ भगवान श्रीहरि, उहाँको हामी ध्यान गरौँ। उहाँले के गर्नुहुन्छ त, उहाँको काम के हो त, सामर्थ्य के हो त भन्दा उहाँले यो संसारको, यो विश्वको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ। यी तिनै कुराको भार लिनुभएको छ उहाँले।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, विश्व उत्पत्ति र आलयको जुन संस्थान र आलयको जुन भार लिनुभएको छ, तापत्रय विनाशाय, लु उहाँले गर्नुहुन्छ अरे त। सच्चित आनन्द स्वरूप पनि हुनुहुन्छ र पृथ्वीलाई सृष्टि गर्नुहुन्छ, त्यसलाई पालन गर्नुहुन्छ सम्पूर्ण प्राणीको, र त्यसलाई संहार पनि गर्नुहुन्छ। हामीसँग त के लेनदेन छ र भनौँ भने हामीसँग छ प्रभु, हामीसँग त्यसै त आनन्द स्वरूप भगवान, हामी आनन्दकै खोजीमा हुन्छौँ। जुन पनि शास्त्र, जुन पनि दर्शन, जुन पनि कुराले खोज्ने भनेको केवल एउटा कुरा हो, त्यो हो आनन्द। र जुन कुरा हामी परमात्मा यिनै भगवानमा पाउँछौँ भने त्यस्तै हामीलाई केले पिरोलिरहेको छ त यो संसारमा भन्दा हामीलाई तीन प्रकारको तापले पिरोलिरहेको हुन्छ, आदिदैविक, आदिभौतिक र आध्यात्मिक। आदिदैविक ताप भनेको जुन देवतालाई हामीले पूजा गरेनौँ भने, आज हामीले यो चढाएनौँ भगवान कतै रिसाए कि, हामीसँग चाहिँ रिसाएर हामीलाई कुनै बिगार पो गरिदिने हुन् कि, त्यस्ता त्यस्ता जुन यो कबोल्ने त्यो कबोल्ने, यो देवीले यसो पुरा गरून् भनेर भाकल गर्ने, यी सबै कुराहरू चाहिँ आदिदैविक तापमा पर्दछन्। र आदि भौतिक ताप भनेको जुन भौतिक हामीसँग सङ्कलित भौतिक तत्त्वहरू छन्, त्यो तत्त्वहरू कतै बिग्रिन्छ कि नासिन्छ कि भन्ने कुरा पर्दछ। जस्तो हिजै भैँचालो गयो, त्यो भैँचालोले कतै घर पो लडिहाल्छ कि, त्यो लडेर मलाई किच्छ कि, यो पनि हाम्रो शरीर पनि भौतिक तत्त्व हो, पञ्चभौतिक तत्त्वबाट बनेको। र यही पञ्चभौतिक तत्त्वबाट बनेको मेरो शरीर चाहिँ नासिएर म चाहिँ नासिन्छु कि मर्छु कि, अनेक तापहरू, मेरा कोही केही वस्तुलाई पो केही हुन्छ कि, यस्ता कुराहरू, मेरा छोरा बिरामी हुन्छन् कि, अथवा मेरा पतिलाई केही हुन्छ कि, मेरो सन्तानलाई केही हुन्छ कि, मेरो सम्पत्ति कतै गुम्ने हो कि, यी सबै प्रकारका तापहरू आदि भौतिक तापमा पर्दछन्। र सबभन्दा डरलाग्दो र उपचार रहित ताप भनेको आध्यात्मिक ताप हुन्छ, जुन आत्माभित्र भित्रै त्यसले यति पोल्छ कि त्यो बाहिरको आगोले अथवा त्यो माघ वैशाख जेठको घामले पनि पोल्दैन, त्यसरी पोल्छ। त्यो कुनै केही खाँदा पनि त्यो शान्ति हुँदैन। कसै कसैले त त्यो पोलेको सहन नसकेर त्योभन्दा बढी पोल्ने विष सेवन गरेर नै आत्महत्या गर्छन्। यस्तो आदि भौतिक ताप, यी सबै कुराको जड, यी सबै कुराको निवारणको जड केवल केवल श्रीमद्भागवत महापुराणमा भगवानको यो वाक स्वरूप चाहिँ यहाँ छ। त्यसैलाई हामीले श्रवण गरौँ, पठन गरौँ र यी सबै कुराहरूबाट मुक्ति पाएर आनन्दले भगवानको धाममा सधैँ रमण गरौँ भन्दै आजको भागवत सत्सङ्गलाई अगाडि बढाउने अनुमति चाहन्छु। राधे राधे। आज हामी दशम स्कन्धको 73औं अध्यायमा पुगिसकेका छौँ। 72 अध्याय हामीले हिजो होइन, आज हामी 73औं अध्यायमा छौँ। हिजो हामीले 72 अध्यायसम्मको अध्ययन गरिसक्यौँ, श्रवण गरिसक्यौँ, यसको चाहिँ के रहेछ हामीले बुझिसक्यौँ। अहिले सन्दर्भ के चलिरहेको छ भन्दा भगवानले युधिष्ठिर महाराजजीले सुरु गर्न लाग्नु भएको राजसूय यज्ञको लागि तयारी हुँदैछ। त्यो तयारीको लागि यता जरासन्धले थुनेर राखेका 20,800 राजाहरू जो अत्यन्त दुखित भएर भगवानलाई चाहिँ प्रार्थना गरिरहेका थिए, यता युधिष्ठिर महाराजजीले राजसूय यज्ञ सुरु गर्नको लागि भगवानलाई अगाडि लगाउन खोजिरहनु भएको थियो। त्यही सन्दर्भमा भगवान आज इन्द्रप्रस्थमा आएर युधिष्ठिर महाराजजीको सहयोग गरिरहनु भएको छ। त्यही सिलसिलामा उता राजाहरूलाई उद्धार गर्न जानुभएको थियो। अर्जुनजी, भीमसेनजी र भगवान श्रीहरि श्रीकृष्ण दुवै तिनैजनाले ब्राह्मणको रूप धारण गरेर भिक्षा माग्नुभयो मल्ल युद्धको। त्यसपछि ब्राह्मण भेषमा मागिएको कुरा जरासन्धले कहिले पनि नाइ भन्दैनथे, हुन्छ भनेर भगवानलाई चिनेपछि तिमी त भगुवा हो, तिमीसँग म युद्ध गर्दिन, अर्जुन सानै छन्, मेरो बल बराबरी छैनन्, म यीसित पनि युद्ध गर्दिन, केवल मेरो बराबर बलवाला भीमसेन छन् भनेर भीमसेनजीसँग युद्ध गर्न लागे जरासन्धले। र यहाँ सबभन्दा हामीले कहिले बिर्सिन नहुने कुरा के छ भने भगवान आफै जरासन्धलाई मार्न चाहनुहुन्थ्यो।
जरासन्धलाई मराउनको लागि भीमसेन जस्ता बलवानलाई लिएर जानुभएको थियो र भीमसेन 27 दिनसम्म आछु आछु हुँदै त्यो जरासन्धसँग लडे, तर पनि भगवानले त्यहाँ यति पनि सहायताको केही पनि सङ्केत दिनु भएन। किन दिनु भएन त भन्दा भीमसेन म बलियो छु, जसमा बल हुन्छ नि, धेरै शक्ति हुन्छ नि, त्यो आफैमा अहमता हुन्छ। म बलियो छु, मैले गर्न सक्छु भन्ने उनमा जबसम्म अहमता रह्यो तबसम्म भगवानले साथ दिनु भएन, कुनै पनि उपाय बताउनु भएन। जब अन्त्यमा 27 दिन पुगिसकेपछि चाहिँ भीमसेन सबै बलले क्षीण भए र भन्न लागे, प्रभु म त मर्छु कि क्या हो, यसैले मार्छ जस्तो छ, म नसक्ने भएँ, म के गरौँ भनेर जब भगवानको शरण पर्नुभयो त्यसपछि भगवानले चाहिँ शरण लिएर आफ्नो शक्ति दिनुभयो र साथै पछि मार्ने उपाय पनि बताइदिनु भयो। त्यसैले हामी सधैँ भगवानको शरणमा छौँ, सधैँ हामी भगवानको सेवा गर्छौँ, भगवानलाई सबै कुरा ज्ञात छ भनेर हामीले आफ्नो कथा व्यथा सुनाएनौँ भने पनि हुँदो रहेनछ। भगवानलाई सम्पूर्ण हेरेर बस्नु हुँदो रहेछ। सबभन्दा ठुलो कुरो त हामीले आफ्नो अहमता त्याग्नु पर्ने रहेछ। जुन अहङ्कार स्वरूप छ नि हाम्रो आत्मामा, त्यो अहङ्कार अन्तस्करणमा जुन चारवटा अन्तस्करणहरू छन्, मन, बुद्धि, चित्त, अहङ्कार। मन त चारैतिर दौड्या दौडै गर्छ, बुद्धिले घरिघरि मनलाई चाहिँ यसो गर है भनेर यसो थाम्न खोज्छ, त्यो पनि सत्सङ्गको आवश्यक पर्छ, ज्ञान त हुनु पर्यो उसलाई पनि। र चित्त भनेको सधैँ शुद्ध चित्त चाहिँ बसिरहेको हुन्छ, त्यो चित्तले पनि साह्रै त्यहाँ काम गर्दैन। अहङ्कार तत्त्व चाहिँ अत्यन्त अत्यन्त चाहिँ महन्ता अहमता देखाउँछ अहङ्कार तत्त्वले। त्यो अहङ्कार तत्त्व जबसम्म हामीले त्याग्दैनौँ र बुद्धिलाई लगेर चित्तमा लगाएर जुन विष्णु स्वरूपको चित्तलाई चाहिँ परमात्मामा लगाउँदैनौँ तबसम्म हामीले त्यो प्राप्ति गर्न सक्दैनौँ। त्यही भएर हामीलाई जे चाहिन्छ त्यो भगवत तत्त्वमा लागेर भगवानको आदेश सम्झेर आफ्नो सत्य कर्म, अरूको भलाइ हुने कर्महरू हामीले यदि हामीलाई धेरै दुःख परेको छ, कसैलाई भलाइ गर्नु छ, कसैको लागि हो भने पनि भगवानलाई हामीले पुकारा नगरी म सक्दिनँ है प्रभु, हजुरले नै जे गर्नुहुन्छ गर्नुहोस् भनेर हामीले जबसम्म शरण पर्दैनौँ, जबसम्म अर्पण गर्दैनौँ तबसम्म त्यो भगवानले हेर्नुहुन्न। त्यसैले शरणागत छु म प्रभु शरणमा, शरण पर्नु पर्दछ र भगवानले हेर्नुहुन्छ भन्ने कुरा हामीले अघिल्लो अध्यायमा पढ्यौँ। अब यो 73 अध्यायमा के आउँछ पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ गर्नेछौँ है त। राधे राधे। श्री शुकोवाच अयुते द्वय शतान्यष्टो लीलया युधि निर्जिता ते निर्गतः गिरिद्रोण्यं मलिना मलवासस। अब म आज पाठ मात्रै नगरेर अर्थ पनि गर्दै पाठ गर्दै गर्छु, जसले गर्दा हजुरलाई बोर पनि हुँदैन, सुन्दै गर्नुहुन्छ, यो पनि सकिन्छ सँगसँगै है त। यहाँ के भन्नुहुन्छ भन्दा शुकजी भन्नुहुन्छ, भगवान त्यहाँ जरासन्धलाई मार्न के कारणले जानुभएको थियो त भन्दा राजाहरूले पुकारा गरेका थिए। ती राजाहरू अयुते द्वय शतान्यष्टौ, ती राजाहरू चाहिँ अयुते भनेको 10,000, दुई 10,000 थिए अरे, दुई 10,000 र शतान्यष्टौ 800 शतान थिए। तिनीहरू लीलया युधि निर्जिता ते निर्गतः गिरि द्रोण्यम मलिना मलवाससः। ती राजाहरू त्यहाँ थुनिएका थिए। जरासन्धले आफूले दिग्विजय गर्न हिँडेको बेला, यो विश्वविजय चक्रवर्ती हुने बेलामा र जो राजाहरू भगवानका भक्त थिए, जसले उसको अस्तित्वलाई स्वीकार गरेनन्, तिनीहरूलाई बन्दी बनाएका थिए। त्यहाँ गिरिद्रोण भन्ने ठाउँमा बन्दी बनाएका थिए। त्यहाँ पुग्नुभयो भगवान। त्यहाँ पुगेर उनीहरूलाई, ती राजाहरूलाई त्यहाँ बन्दी खानाबाट पार लगाउनुभयो। छुच्छामः शुष्कवदन समरोध परिसकर्षिता ददृशुस्ते घनश्यामं पीतकौशेयवाससम्। यिनीहरू यी राजाहरू भोकले प्यासले अत्यन्त पीडित भएका थिए। शरीर पनि कति वर्षदेखि ननुहाएको, अत्यन्त मैलो, कपडाहरू त्यस्तै थियो।
त्यसरी जब निस्किए जेलबाट भगवानले निकाल्नुभयो। श्री अनि हेर्न लागे अगाडि भगवानलाई। कस्तो देखे त भगवानलाई? श्री वत्साङ्क चतुर्बाहुम पद्मा गर्भारूढेक्षणम। श्री वत्साङ्क, श्री वत्सको चिन्ह छ जसको अङ्गमा, चतुर्बाहुम चतुर चारवटा बाहु लिएर जानुहुँदो रहेछ भगवान आफ्नो भक्तहरूलाई दर्शन दिने बेलामा। चतुर्बाहुम पद्म गर्भारूढेक्षणम, पद्म पत्र जस्तो आँखा भएको भगवान त्यस्तो हुनुभएका, चारु प्रसन्न वदनम, अत्यन्त सुन्दर त्यो वदन भनेको अनुहार प्रसन्न सधैँ हाँसिरहने भगवान मुसु मुसु त्यस्ता भगवान। स्फुर मकर कुण्डलम, मकर कुण्डल लगाउनु भएका, मकरको आकृति भएको कुण्डल झल्किरहेको थियो कानमा। पद्महस्तम, पद्म जुन कमलको फुल हातमा लिनुभएका, गदा शङ्ख रथाङ्ग रूढ लक्षित, गदा लिनुभएका, शङ्ख चक्र लिनुभएका र पद्म भनेको कमलको फुल लिनुभएका हातमा, रूपलक्षितम अत्यन्त राम्रो पद्मपत्र जस्तो नेत्र भएका यस्ता भगवानलाई किरीटहार कटक कटक कटि सूत्राङ्ग चातिचम दाचितम भनेको किरीट कुण्डल लगाउनु भएका, शिरमा मुकुट लगाउनु भएका, करधनी भिर्नुभएका, पीताम्बर धारण गर्नुभएका, भ्राजद वरमणि ग्रीव अत्यन्त सुन्दर उज्यालो प्रकाशित हुनुभएका यस्ता मणिले जब जस्तो जसरी दिन्छ नि प्रकाश, त्यस्तो प्रकाश दिने विनीतम वनमालय, वनमालाले सुशोभित हुनुभएका यस्ता भगवान श्रीहरिको दर्शन गरे त्यहाँ राजाहरूले। धन्य धन्य भए। त्यसपछि कस्तो अनुभव गरे त राजाहरूले भन्दा, पिबन्तैव चक्षुर्भ्याम लिहन्तैव जिहया, आँखाले पिउँ पिउँ जस्तो, हामीले मुखले मात्रै पिउँदैनौँ, आँखाले अवलोकन गरेर पनि पिउँछौँ र आँखाले पिए पिउँ पिउँ पिइरहँ जस्तो र जिब्रोले चाटिरहँ जस्तो र हातले जिघ्रन्त इव नासाभ्यम, नाकले सुँघिरहँ जस्तो त्यस्तो सुवासिलो भगवान। त्यस्तै रम्भन्त इव बाहुबी, र हातले सधैँ आलिङ्गन गरिरहँ जस्तो त्यस्ता भगवान। प्रणय मूर्हत पापमानो मूर्धभि पादयो हरेर, यी ती राजाहरूको जति पनि दुःख कष्ट थियो नि जेलमा, भगवानले यसरी जब त्यहाँबाट मुक्ति दिलाउनु भएर आफ्नो त्यो अलौकिक दर्शन दिनुभयो, त्यो दर्शन पाएर ती सम्पूर्ण कथा व्यथाहरू बिर्सिएका राजाहरूले अब भगवानलाई कृष्ण सन्दर्शनलादह ध्वंस समरोध नक्लमा प्रससंसुर हृषिकेशम गिरिभि प्रजलयो नृपः। भगवानका ती सम्पूर्ण प्रारब्धदेखि सङ्कलित पापहरू नष्ट भएका राजाहरूले भगवानको स्तुति गर्न लागे। भगवानको गुणानुवाद गाउँदै राजान बाउचु, राजाहरू भन्दछन्, नमस्ते देवदेवेश प्रपन्नार्ति हरावय प्रपन्नान पाहिन कृष्ण निर्विष्णान घोर संसृते। हे भगवान, हे शरणागतका चाहिँ पालनहार, हे भगवान, प्रपन्नार्ति हरावय, जो प्रपन्न छ, जो शरणागत छ, त्यसको सम्पूर्ण कथा सम्पूर्ण व्यथाहरूलाई हरण गरिदिने हुनुभएका भगवान, हामीलाई यो जेलबाट त हजुरले मुक्त गराइदिनु भयो। अब हामीलाई यो जन्म चक्कर, जन्म मरणको जेलबाट, जन्म मरणको जुन चक्कर छ यसबाट कसरी पार हुने, यो पार गराइदिनुहोस् भनेर प्रार्थना गर्न लागे। प्रपन्नान पाहिन कृष्ण निर्वृष्णान घोर संसृते। नैनं नाथा नाथा न सूयामो मागधं मधुसूदन अनुग्रहो यद्भवतो राज्ञां राज्यच्युतार विभो। हे भगवान, हामीलाई त जरासन्धले थुनेकै होइन रहेछ। हामीलाई त जरासन्धले कुनै अपराध गरेको रहेनछ यहाँ ल्याएर थुनेर हामीलाई हाम्रो राज्य सुखबाट च्युत गराएर हटाएर हामीलाई त उपकार पो गरेको रहेछ। यदि हामी आफ्नै राज्यमा भुलिरहेका भए, आफ्नै धन जन, मेरो पत्नी, मेरो छोरा, मेरो सम्पत्ति, मेरो राज्य भनेर हामी त्यही घमण्डमा बसिरहेको भए अहिले हजुरको दर्शन कसरी हुन्थ्यो र हामी यसरी पापमुक्त हुन्थ्यौँ हे प्रभु भनेर यहाँ प्रार्थना गरिरहेका छन् राजाहरू। अनुग्रह, हजुरले त अनुग्रह गर्नुभएको रहेछ प्रभु, हामीलाई राज्यको राज्यभारबाट च्युत गराएर, त्यो धन सम्पत्तिबाट च्युत गराएर राज्येश्वरे मदोन्नद्यो न श्रेयो विन्दते नृप तोन्न माया मोहितो नित्या मन्यते सम्पदो चला। हामी त हजुरको मायामा मोहित भएर यो जुन मिथ्या चाहिँ अनित्य सम्पत्तिहरूलाई पनि हामीले अचल सम्पत्ति, हामीले सत्य हो, यो सधैँ हाम्रै हुन्छ भनेर सम्झिरहेका थियौँ भनेर भन्छन्। मृग तृष्णा यथा बाला मन्यन्तः उदकाशयम् एवं वैकारिकीं माया मयुक्तः वस्तु चक्षते। यो वैकारिक माया जुन बुद्धि छ, वैकारिक मायाबाट उत्पत्ति भएको हो बुद्धि। यो बुद्धिले कुबुद्धि भाव लिएर यो मेरो भनेर मृग तृष्णामा सधैँ भौतारिरहेको थियो। यो भए यति भए त्यतिले नपुग्ने, अरू चाहिने, नचाहिएको कुरामा चाहिँ हामी लागिरहने। मृगहरू जसरी जङ्गलबाट त्यो मरुभूमिको छेउमा रहेको जङ्गलमा बाट निस्किएर पानीले प्यासिएर त्यो मरुभूमिमा हेरेर त्यहाँ पर जल छ भनेर दौडिँदै जान्छन्, परे त्यहाँ टलल्ल त्यो घामको ज्योतिले टल्किएको बालुवा हुन्छ, त्यहाँ जल हुँदैन र फेरि दौडिन्छन्। त्यस्तै हामी पनि आनन्दको खोजीमा धौतारिरहेका छौँ। यो वैकारिक मायाबाट उत्पन्न जुन बुद्धि छ यसले हामीलाई धेरै दुःख दिएको छ प्रभु, यसलाई चाहिँ सच्याउँ, सच्याइ पाऊँ भनेर भन्छन् राजाहरू। वयं पुरा श्रीमदनष्ट दृष्टयोर जिगीषयास्या इतरेतरस्पृध ध्यन्त प्रजा स्वाति निर्घृणा प्रभो मृतुं पुरस्त्वा विगणय्य दुर्मदा। हजुरको जुन मृत रूप, जुन काल रूपी जुन शरीर छ नि, त्यो शरीर अगाडि उभिएको छ, सबै गइरहेका छन् समय आएपछि, तर हामीलाई त्यो ज्ञान थिएन। हामी सधैँ अजर अमर जसरी हामी यही राज्य पाठमा भुलिरहेका थियौँ प्रभु भन्दैछन्। अझ पनि त एवं कृष्णाद्य गभीर रमसा दुरन्त वीर्येन विचालिता श्रिय कालेन नत्वः भवतोऽनुकम्पया विनष्ट दुर्पाचरणो स्मरामते। अथो न राज्यं मृगतृष्णिरूपितं देहेन शोश्वत पततारुजाम्बो भुवा उपासितव्यं स्पृहया महे विभो क्रियाफलं प्रेत्य च कर्मरोचनम्। हे भगवान, यो शरीर भनेको रोगको उत्पत्ति स्थान हो र त्यो राज्यभार भनेको मृग तृष्णा बराबर हो। त्यसले हामी कहिले सन्तुष्ट हुँदैनौँ। यो शरीरबाट पनि हामी अगाइसकेका छौँ। हे भगवान, हामीलाई सधैँ हजुरको चरण कमलको स्मरण रहिरहोस्, हजुरको चरण कमलको प्राप्ति होस् हामीलाई, त्यो स्मरण कहिले नछुटोस् भन्दै फेरि पनि भन्दैछन्। क्रियाफलं तं नः समाधिसोपायं येन ते चरणाब्जयोः स्मृतिर्यथा न विरमे दपे संसरतामिह। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हे भगवान, हे प्रणार्थ क्लेशनाशाय, जुन भित्र रहेका क्लेशहरू जन्म जन्मान्तरका जुन कल्मषहरू पापहरू छन् ती सबैलाई नास्ने हुनुभएका कृष्णाय वासुदेवाय, हजुर वासुदेव जो कृष्ण हुनुहुन्छ हजुरलाई हरये हे हरि हजुरलाई हामी नमस्कार गर्दछौँ भनेर बारम्बार नमस्कार गरे र हामीलाई यो वर दिनुहोस् कि हे भगवान, हजुरको त्यो संसार चक्रबाट पार तार्ने त्यो चरण कमलको कहिले पनि हामीलाई स्मरण नछुटोस्, सधैँ हामी हजुरको चरण कमलको स्मरण गरिरहौँ भनेर यसरी राजाहरूले स्तुति गरेपछि शुकजी भन्नुहुन्छ, संस्तूयमानो भगवान राजभिर्मुक्तबन्धनै तानाह करुणस्तातः शरण्यश्लक्षणया गिरा। भगवानले भन्न लाग्नुभयो, ती वन्दना गरिएका राजाहरूलाई भन्नुहुन्छ भगवान श्री भगवान उवाच अद्य प्रभूति भो भूता मयात्मन्य अखिलेश्वरे सुदृढः जायते भक्तिर बाढमां संसितं तथा।
हे राजन, हे राजाहरू हो भन्नुहुन्छ, हे राजन, हजुरहरूले तपाईहरूले जुन मलाई सम्झिनु भयो, यहाँ भगवान त अहिले ईश्वर स्वरूपमा हुनुहुन्छ, उहाँहरूले भन्नुभयो तिमीहरूले जे इच्छा राखेका छौ त्यो पुरा हुन्छ। यही इच्छा पुरा गर्न नै म यहाँ आएको हुँ र तिमीहरूले सधैँ मलाई सम्झेर बस्नेछौ, मेरो चरण कमलको ध्यान गरेर बसिरहनेछौ। तर अहिले जुन तिमीहरू अब हामीलाई राज्य सुख चाहिएन, हामी जाँदैनौ राज्य भोग्न भन्छौ नि, त्यो चाहिँ नगर। दृष्ट्या व्यवसितं भूपा भवन्त ऋतभाषिण श्रियैश्वर्यमदन्नाहं पश्ये उन्मादकं नृणाम। मान्छेहरू आफूले प्राप्त गरेको जुन धन ऐश्वर्यबाट चाहिँ मातिएर मलाई बिर्सिएर मेरै हो भनेर आफै सत्य हुँ भनेर जुन गरिरहन्छन् त्यो भाव अब तिमीहरूमा रहँदैन। तिमीहरू अब राज्यमा जाओ र राज्य गर, त्यो राज्यलाई कसरी चलाऊ भन्दा अरूको कल्याणको लागि प्रयोग गर। सम्पूर्ण प्राणीमा म नै छु भन्ने सोच र सबैको कल्याण गरेपछि त म त्यसै कल्याणमा पर्दछु र तिमीहरूको पनि कल्याण हुन्छ। र है हयो नहुसो बेनो रावणो, यहाँ भगवान भन्नुहुन्छ ऐश्वर्यले मत्त भएका ती राजाहरू थिए नि जुन जुन है हयो नहुस राजा त एकचोटि इन्द्रलाई जुन त्यो ब्रह्महत्याको पाप लागेर समुद्रको एउटा कमलको डन्ठीमा गएर हजारौँ वर्षसम्म बस्दा त्यो स्वर्गको राजा नहुसलाई बनाइएको थियो। उनले सत्कृत यज्ञ गरेका थिए। सबै चाहिँ त्यो स्वर्गको राजा हुने जुन चाहिँ योग्यता हो त्यो सबै पुरा भएकाले नहुसलाई राजा बनाइएको थियो। तर नहुसले त्यो स्वर्गको ऐश्वर्य प्राप्त भइसकेपछि रानी, त्यो स्वर्गकी रानी इन्द्राणीलाई नै आँखा लगाउन थाले र ती अत्यन्त मातिएर त्यो स्वर्गको मदले उनलाई चाहिँ घरेर ऋषिहरूलाई डोली बोकाएर विवाह गर्न गए इन्द्राणीलाई र लात पनि लाग्यो ऋषिलाई र श्राप परेर चाहिँ सर्प भएर गिर्नु पर्यो भने। त्यस्तै बेन भन्ने पनि थिए नि त, ती आत्मारामका के अरे आत्मदेवका छोरा बेन, ती पनि त्यसरी नै के अरे आत्मदेव होइन सरी अहिले भन्न आएन, तिनका बेनले पनि त्यसरी नै जुन पृथुका पिता भनौँ, बेनको शरीरबाट पृथु महाराजको चाहिँ प्रकट्य भएको थियो र त्यस्तै बेनले पनि त्यस्तै मातिएर सबै मै हुँ, देवता जति सबै मेरै अङ्गमा छन्, मैलाई पूजा, अरू कुनै देवतालाई मान्नु पर्दैन, न यष्टव्यम न यज्ञम न यज्ञ पनि नगर, कुनै यज्ञ यज्ञादि नगर, कुनै देवतालाई नपूज, सम्पूर्ण मै हुँ भनेर भन्दाखेरि उसको पनि नाश भएको थियो भने रावण पनि अत्यन्त ज्ञानी थिए। रावणमा ज्ञान नभएको कुरा कुनै थिएन, विद्वान थिए रावण, तर पनि उनलाई अहङ्कार थियो, म सबैभन्दा श्रेष्ठ हुँ भन्ने जुन अहङ्कारले गर्दा ऊ पनि नाश भएर गए। नरकोपरे श्रीमदाद भ्रंशितः स्थानाद देव दैत्य नरेश्वरा, देव दैत्य नर ईश्वर सबै कुरा र असुरहरू पनि त्यो मदले गर्दाखेरि नै नाश भएका छन्। भवन्तः एतद् विज्ञाय देहादुत्पाद्य मन्तवत् मां यजन्तो स्वरैर्युक्तः प्रजाधर्मेण रक्षत। प्रजालाई धर्मका साथ रक्षा गर, सम्पूर्णमा मै देख र मैलाई यजन गर्दै गर्दै आफ्नो राज्य सञ्चालन पनि गर। गएर आफ्नो पितृ उद्धारको लागि विवाह गर, सन्तान उत्पादन गर, पितृ ऋणबाट मुक्त हौ, यज्ञ यज्ञादि गर, जुन मेरै अङ्गहरू हुन् त्यसबाट मलाई ध्यान गर र चाहिँ ती सबै कार्यहरू गर जो तिमीले गर्नुपर्ने। अध्ययनहरू गर, वेदादि अध्ययन गर, जुन ऋषि ऋणबाट मुक्त हुन्छौ, यी सबै कुरा गर तिमीहरूले गएर, तर त्यो सबै केमा गर त मलाई अर्पण गर भन्नुहुन्छ। सन्तवन्तः प्रजातन्तुन् सुखं दुःखं भवाभवो प्राप्तं प्राप्तं च सेवन्तो मच्चिन्तः विचरिष्यथ। यो जुन सुख दुःख प्राप्त हुन्छ यो भवबाट, त्यसलाई समान ठान। सुख पनि त्यही हो, सुख दुःख पनि केही होइन, सुख पनि केही होइन, यसलाई समान ठान, त्यसको अनुभव नगर। उदासीनाश्च, मेरै चिन्तामा आफ्नो जीवन व्यतीत गरिराख।
उदासीनाश्च देहादा भासात रामः धृतव्रता मया वेश्यः मन सम्यग मामन्ते ब्रह्मयास्यथ। मलाई ममा नै आफ्नो मनलाई समाविष्ट गरेर बस भन्नुहुन्छ। श्री शुकोवाच इत्यादि सह नृपान कृष्ण हो भगवान भुवनेश्वर तेषां न्युयुक्तः पुरुषान् स्त्रियो मज्जन कर्मणि। त्यति भनेर यसरी उपदेश दिएर भगवानले ती राजाहरूलाई 20,800 राजाहरू हुनुहुन्थ्यो, ती राजाहरूलाई नुहाएर सफा सुग्घर बनाउनको लागि त्यहाँ युवाहरू नियुक्ति गर्नुभयो। त्यहाँ स्त्री र पुरुषहरू चाहिँ निकाल्नुभयो, भगवानले आफै प्रकट गर्नुभयो र नुहाउन पठाउनुभयो। सपर्याम कारयामासह सहदेवेन भारत नरदेवोचितैर्वस्त्रैर्भूषणै स्रग्विलेपनै। त्यहाँ मालाहरू, गन्ध आभूषणहरू, वस्त्रादिहरू सम्पूर्ण कुराहरू उपलब्ध भए र ती राजाहरूलाई लगाउन दिनुभयो। त्यसरी भोगैश्च, त्यसपछि भोजयित्वा खान दिनुभयो। कति दिनदेखि भोका प्यासा भएका राजाहरूलाई विविधैर्युक्तां ताम्बुलादैर्निर्पोचितै, राजाहरूले खाने उचित प्रकारका भोजन भाज्यादिहरू अनेक प्रकारका त्यहाँ भोजनहरू तयार भए। 84 व्यञ्जनहरू। ते पूजिता मुकुन्देन राजनो मृष्टकुण्डला वीरेजुर्मोचितः क्लेशात् प्रावीणन्ते यथाग्रा। तिनीहरू चाहिँ सम्पूर्ण ग्रहले मुक्त भएको, जसरी उनीहरू चाहिँ पाप ग्रहहरूबाट मुक्त भए, जसरी त्यहाँ चाहिँ सम्पूर्ण क्लेशले रहित भए, सम्पूर्ण सुवर्णादि आभूषणहरू पहिरिएर तयार भएर रथान् सदस्वानारोप्य मणिकाञ्चन भूषितान् प्रणयः सुनृतैर्वाक्यैः स्वदेशान् प्रत्ययापयत। ती राजाहरू भगवानले सुवर्णमय रथहरू तयार पार्नुभयो। त्यहाँ उत्तम उत्तम घोडाहरूले सुसज्जित रथमा चढेर आफ्नो चाहिँ देशतिर लागे, भगवानलाई प्रणाम गर्दै नमस्ते गर्दै। त्यसपछि भगवानले यता सहदेवलाई त राजा बनाउनु भएकै थियो उग्रसेनको राज्यमा। भगवान त्यसपछि के गर्नुहुन्छ त? ते पूजिता मुकुन्देन राजानो मृष्टकुण्डला वीरेजुर्मोचितः क्लेशात् प्रावृणन्ते यथाग्रा रथान् सदा स्वानारोप्य मणिकाञ्चन भूषितान् प्रणयः सुनृतैर्वाक्यै स्वदेशान् प्रत्ययापयत। र भगवान पनि आफ्नो स्वदेशमा आउनुभयो। तमेव मोचिता कृच्छात् कृष्णात् कृष्णेन सुमहात्मना ययुस्तमेव धायन्तः कृतानि च जगत्पते। यसरी भगवान त्यहाँ युधिष्ठिर महाराजजीको राज्यमा आउनुभयो। जगतु प्रकृति वेस्ते महापुरुष चेष्टितम यथा न्योसा सद्ध भगवांस तथा चक्रुरतस्त्रिधा जरासन्धं घातयित्वा भीमसेनेन केशव पार्थभ्यां मे संयुक्तः प्रायात सहदेवेन पूजितः गत्वा ते खाण्डवप्रस्थं शङ्खान् दध्मुर्जितारय हर्षयन्तः सुसुहृदो दुरिदं चासुखावहा। तच्छ्रुत्वा प्रीतमनसः इन्द्रप्रस्थनिवासिन मेनिरे मागधं शान्तं राजा चाप्तः मनोरथ। अभिबन्धाथ राजानं भीमार्जुन जनार्दन सर्वमाश्रावयाश्चक्रु रात्मानाय धनुष्ठितं निशम्य धर्मराजस्ततः केशवेनानुकम्पितम् आनन्दाश्रुकलां मुच्चन् प्रेम्णानुवाच किञ्चन। यसरी भगवान त्यहाँ सबै काम निप्ट्याएर जब इन्द्रप्रस्थतिर लाग्नुभयो, त्यहाँ नजिकै पुगेर शङ्खध्वनि दिनुभयो आनन्दको। भगवानको शङ्खध्वनि सुनेपछि त्यहाँ नगरका इन्द्रप्रस्थमा बासिन्दाहरू अत्यन्त हर्षित भए, जसको शङ्खको ध्वनिबाट पक्कै पनि जरासन्धलाई मार्नुभयो भन्ने कुरा त्यहाँ प्रष्ट भयो। सबै आनन्दित भए भने जो चाहिँ भगवानका द्रोहीहरू थिए तिनीहरू चाहिँ दुखित भए। र त्यहाँ भगवान पुग्नुभयो, त्यहाँ पूजा अर्चना जय जयकार भयो, सबै भयो। र पूजा अर्चना गरिएका भगवान नजिकै जानुभएका युधिष्ठिर महाराजजी अत्यन्त हर्षित भएर भित्र उत्कण्ठा भित्रैदेखि चाहिँ आह्लादित खुसी भएर गदगद हुनुभएर कुनै पनि वाणी निकाल्न सक्नु भएन मनबाट, र त्यसै हर्षका आँसुहरू बगाएर भगवानका अगाडि पर्नुभयो भनेर यहाँ यतिसम्म आजको विस्तार गरियो। आज मैले छुट्टै पाठ र छुट्टै अर्थ गरिनँ, एकैचोटि पाठ र अर्थ गरेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि यसै प्रकारले गर्नु हो भने फेरि पनि म यसै गर्नेछु, होइन भने पहिले जसरी गर्नेछु है त। राधे राधे। इति ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे कृष्णध्यागमने त्रिसप्ततितमो पुष्पकः श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यो कसले गाएको मन्त्र रहेछ त, सुन्नुभयो नि हजुरहरूले। यिनै राजाहरूले भगवानलाई स्तुति गरेका यो अत्यन्त एकदमै यो प्रसिद्ध भगवानको स्तुति हो। यो राजाहरूले गाउनु।